सुन्नुभयो महाराज परीक्षित। अब यो श्रीमद् भागवत महापुराणको तृतीय स्कन्धको अन्तिमतिर कति कथाको वर्णन गरिन्छ भनेदेखि लौ त राजा परीक्षित एक दिन के भएछ भन्नुहोला भने देवहूति महारानी आफ्नी मातालाई भगवान कपिलदेव प्रभु आज्ञा गर्नुहुन्छ, आमा सांख्य योगको लक्षण हजुरलाई मैले बताएँ, तर सबै कुरा, सबै विषय, सबै प्रकारको प्रक्रिया जे होस्, तत्त्वज्ञान छैन भने मानिस मुक्ति हुँदैन। पुण्य गरेर स्वर्गसम्म गइन्छ। पढ्नु भएको छैन शास्त्रमा, छिडे पुण्य मर्त्य लोक विसन्ति भन्छ। पुण्य छौन्जेलसम्मका लागि स्वर्गको वास, पुण्य समाप्ति भएपछि फेरि यहीँ आउनुपर्छ भन्छ। त्यो त के भयो त भन्दाखेरिमा रमाइलो ठाउँमा टिकट काटेर फिल्म हेर्न गए जस्तो रहेछ स्वर्ग। पुण्य छौन्जेलसम्म स्वर्ग बस्ने, पुण्य समाप्ति भएपछि फेरि यहीँ आउनु पर्ने भएपछि त टिकटको टाइम छौन्जेलसम्म त्यहाँ, टिकटको टाइम पूर्ण भयो, अर्को सो हेर्न मन लाग्यो भने अर्को टिकट काट्न आउनु पर्यो। त्यस्तै भयो, टिकट सिस्टम भयो त्यहाँ। यस कारणले कहिल्यै पनि जन्मबाट मृत्यु, मृत्युबाट जन्म नै नहुने ठाउँ कहाँ हो? तत्त्वज्ञान विहीनश्च ततश्च पुनरागति भन्छ। तत्त्वज्ञान भयो भने फेरि यस मण्डपमा आउनु पर्दैन। यस धराधाममा आएर फेरि जन्म मृत्युको चक्र, मर्नु र जिउनुको आपत्ति र विपत्तिबाट अवकाशमै जीवन हुने हुनाको कारणले राजन परीक्षित ईश्वरको नाम जपे स्वर्ग प्राप्ति, तत्त्वज्ञान भएपछि जीवन मुक्ति है त। स्वर्ग भनेको कुरा त्यो कहिल्यै स्वर्गसम्मको लागिमा चाहिँ अप्ठ्यारो स्थिति होइन। कर्म गरेर, उपासना गरेर, ज्ञान, वैराग्य, ध्यान, भक्ति, मनन, चिन्तन, तीर्थ, व्रत, यज्ञ, दान इत्यादिले स्वर्ग गइन्छ। तत्त्वज्ञान भएपछि मात्रै जीवन मुक्ति हुने हुनाको कारणले ईश्वरको नाम जपे स्वर्गसम्म पाउला, ईश्वरको नाम जपे स्वर्गसम्म पाउला, तत्त्वज्ञान छैन भने फर्के घरमा आउला।
ईश्वरको नाम जपे स्वर्गसम्म पाउला, तत्त्वज्ञान छैन भने फर्के घरमा आउला। ईश्वरको नाम जपे स्वर्गसम्म पाउला, तत्त्वज्ञान छैन भने फर्के घरमा आउला।
ईश्वरको नाम जपे स्वर्गसम्म
पाउला, तत्त्वज्ञान छैन भने फर्के घरमा आउला। ईश्वरको नाम जप स्वर्गसम्म पाउला, तत्त्वज्ञान छैन भने फर्के घरमा आउला।
ईश्वरको नाम जपे स्वर्गसम्म पाउला, तत्त्वज्ञान छैन भने फर्के घरमा आउला।
ईश्वरको नाम जपे स्वर्गसम्म पाउला, तत्त्वज्ञान छैन भने फर्के घरमा आउला।
महाराज परीक्षित भनेर राजा परीक्षितका हजुरमा सुखदेवले तत्त्वज्ञान नै सर्वोपरि ज्ञान हो, तत्त्वज्ञान विहीनश्च ततश्च पुनरागति भनिकन राजा परीक्षितका हजुरमा सुखदेव स्वामीले बताउनुभयो, लौ त मेरो आमा, अब तपाईँ के सुन्न चाहिए भन्छ मेरो माताश्री। समयको पनि पाबन्दी भयो। पिताजीलाई हजुरले छोड्नुभयो, हजुरलाई पिताजीले छोडेर जानुभयो जङ्गलको बास। 9वटा दिदी मैले दिनुपर्ने ठाउँमा दिएँ, म पनि अब जब आज्ञा पाए जाने थिएँ मेरो आमा भनेर प्रभुले आज्ञा गरिबक्स्यो भगवान कपिलले। यस्तो परमात्मा कपिलको वचन सुनेर आमा रुन लाग्नुभयो। माता रुन हुँदैन, हजुर यहाँबाट बिदा हुनुहोस्, आजै तपाईँको पति मेरो पिताजीसँग हजुरको वैकुण्ठ धाममा भेटघाट हुनेछ, अब मलाई आज्ञा दिइबक्सोस्। यस्तो प्रकारको परमात्मा कपिलका वचनबाट प्रभावित भएकी माता श्री देवहूतिले भन्न लाग्नुभयो। भगवान प्रभुको चरण कमलमा बिन्ती गर्नुहुन्छ, मेरो ईश्वर सत्यम व्रतो मे जठरेण नाथ कथम ते यशोद्धर आत दासी विषमयुगान्ते वटपत्र एक सेते मया शिशुरग्र कृपान। परमात्मा हरे, जसले मार्कण्डेयलाई वटपत्र शाहीबाट विश्व ब्रह्माण्ड आफ्नो पेटमा देखाएर छर्लङ्ग बनाइदियो माया विभूतिको दर्शन, त्यस्तो प्रभुलाई मैले मेरो जस्तो जब अभागी पेटमा मेरो उदरमा कसरी गर्भमा धारण गर्न सकेँ? धन्य हो मेरो जन्म, धन्य हो मेरो भाग्य भन्दै आमा भन्नुहुन्छ, सेव विश्वस भुवन विदत्ते गुण प्रभावेण विवेक प्रिय सर्गादिन यो विधता विसन्धि रात्ने न सक्तो तर्क शक्ति। विश्व ब्रह्माण्डमा न हजुरलाई कसैले चिन्न सक्यो, न जब कुनै प्रकारबाट देव त्रिङ्ग नर देवता मनुष्य र पशुका योनिमा जन्मेर धेरै काम प्रभुले गरिबक्स्यो। विश्व ब्रह्माण्डको नायक आज हजुरलाई मैले पेटमा धारणा गर्न सकेँ, धन्य हो मेरो जन्म। अब मैले प्रभु कहाँ जाऊँ भनेर बिन्ती गरिबक्सेको थियो मेरो आमा। अब तपाईँलाई म प्रमाण गरिदिन्छु भनिकन कपिलदेव भगवान आज्ञा गर्नुहुन्छ। ज्ञान भावेन तन मुक्ति जीवन मुक्ति रुद्रियते भनेर आज्ञा गरिबक्स्यो भगवानले। ज्ञानको अपूर्ण प्राप्ति भइसकेको कारणले जीवन मुक्ति हुनुहोस् आमा भनिकन आफ्नी आमा देवहूतिलाई भगवान कपिलले सो शरीरको वैकुण्ठ धाम दिलाउने काम गरिबक्स्यो र पिताजीसँग त्यही दिन भेटघाट भयो र मुक्ति प्राप्त भयो। लौ त राजन परीक्षित, अब तपाईँ के सुन्न चाहिबक्सन्छ भनिकन राजा परीक्षितका हजुरमा सुखदेव स्वामीले आज्ञा गरिबक्स्यो र माता देवहूति र कपिलदेव भगवान संवाद परिपूर्ण भयो। कपिलदेव परमात्मा परमेश्वर यस किसिमले अहिले गङ्गा सागरमा विराजमान हुनुहुन्छ। आमा त्यही दिन वैकुण्ठ धाम गति तृतीय स्कन्ध सुसम्पन्न। राजा परीक्षित महाराज, अब बाँकी अंश तपाईँ के सुन्न चाहनुहुन्छ भनेर घुँडा पर्यन्त कथा श्रीमद् भागवतको महिमा हजुरलाई मैले प्रस्तुत गरेँ। अब बाँकी अंशको लागि तपाईँलाई जब तेग्रा पर्यन्त चतुर्थ स्कन्धमा प्रयोजन गर्दैछु, विराट विभूति सुदृढ गर्नका लागि बनिएको भागवत भनिकन राजा परीक्षितको हजुरमा श्रीमद् भागवतको महत्त्वको बारेमा प्रकाश पार्दै हुनुहुन्छ भन्ने सम्बन्धको कथा यस अध्यायबाट। जय बोलो श्रीमद् भागवत महापुराणको।